फर्सी नेटवर्क हेर्नकै लागि।
एक्टिङ हिरोइनको गरौँला, ठाउँ हिरोइनको ल्याउँला, तर मैले दिने म्यासेज चाहिँ हिरोइनको नहोला कि।
गेमको टाइममा चाहिँ अब जुरेली चाहिँ एकदमै आक्रोश हुन्छ होइन, अलि नराम्रो शब्द बोल्दा बेसरी नै पिट्छ, जसरी पनि उसले जितेकै हुनुपर्छ।
अझ त्यो यो बेला भन्दा त्यो बेला झन् सानो थिएँ है।
हामी इन्डियामा गेम खेलेर आएको एयरपोर्टमा चाहिँ, अनि त्यहाँ एकजना लेडिजले चाहिँ आमा छोरी हो भनेर,
म झुक्दैन झुक्ने नेपालकी रेस्लर।
म झुक्दैन झुक्ने नेपालकी छोरी।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्नकै लागि।
फर्सी नेटवर्कमा स्वागत छ दुवैजनालाई। फर्स्ट अफ अल
धन्यवाद,
धन्यवाद फर्सी नेटवर्कलाई अनि ब्युटिफुल जर्नलिस्ट।
नाम थाहा भएन हो?
यो नाम नेम ब्युटिफुल राधिकालाई।
राधिका। ओके, आज चाहिँ भगवती दिदीको बर्थडे स्पेसल पारेर चाहिँ हामीले कुराकानी गर्ने मौका पाएका छौँ। फर्स्ट अफ अल तपाईँलाई ह्याप्पी बर्थडे पनि भन्न चाहन्छु म चाहिँ।
Thank you so much.
र आज उहाँको बर्थडेमा जुरेलीजीको स्पेसल के थियो उहाँको लागि ट्रिट?
ट्रिट चाहिँ म कतिखेर 12 बज्छ कतिखेर विस गर्ने भनेर 11 बजीदेखि स्टाटस लेख्न स्टार्ट गरेको। घरि यो मिल्दैन घरि त्यो मिल्दैन, अब के लेख्ने होइन। She is strong and she is extra, she is a wrestler, she is actor, like कसरी लेख्ने स्टाटस भयो कि एकदिनसम्म साइको भएर लेख्न सकेन। अनि पछि ठ्याक्क थोरै तर एकदम स्विट लेखेँ। अनि कतिखेर अब कतिखेर 11 बजेर 1 12 बजेर 1 मिनट जाने हो कि बा अगाडि नै पोस्ट हुने हो कि, यस्तो डर लाग्यो। अब कहिले काहीँ त नेटले गर्दा यस्तो प्रब्लम दिन्छ नि त। अनि म पनि अनि ठक्कसँगले 11 बजेर सेकेन्ड सेकेन्ड गर्दै बसेँ क्या। 59 मिनट गयो अनि टक्क 60 मिनट जाने टक्क पोस्ट गरेको ठ्याक्कै पोस्ट भयो कि, ओ thank God post भयो। उहाँलाई कल गरेँ, फेरि भर्खर नयाँ सिम ल्याएको थिएँ कि, अनि मैले बिर्सेछु फेरि सिम यसमा हालेको थिएँ, उहाँले रिसिभ गर्नु भएन। फेरि अर्कोबाट कल गरेँ, रिसिभ गर्नु सुतिसक्नु भएछ कि उहाँ। अनि फेरि मैले टेक्स्ट गरेँ, अनि जे मैले कल त गरेँ अनि विस गरेँ। अनि अब स्पेसली चाहिँ मैले टाइमिङमा ठ्याक्क 12 बजे विस गरेँ, त्यो मेरो लागि स्पेसल भयो। अनि सेकेन्ड अनि उहाँको फेभरेट केक।
ए केक भनेपछि स्पेसल केक पनि आइरहेछ उहाँको तर्फबाट हो?
जुरेलीबाट आज।
ओके, भनेपछि यसपालिको बर्थडे चाहिँ अझै विशेष छ जस्तो लागेको छ मलाई दिदीको चाहिँ, हुन्छ नि पुरै आज चाहिँ अर्को खालको रूप देख्न पाइरहेछ कि होइन, यसरी सजिएको त मैले प्रायः देख्न पाउँदिनँ थिएँ हो।
मैले नचिनेको भन, यस्तो ढोकामा आउँछ को रहेछ यो भनेर यस्तो हेरेर त हिही गरेर हाँस्नुहुन्छ कि ए सिस्टर हो तपाईँ भइरहेको क्या। क्या चेन्ज
हजुरको हरेक बर्थडेमा यसरी नै डिफ्रेन्ट लुक्स हुन्छ अथवा यसपालि मात्रै विशेष भयो?
प्रायः डिफ्रेन्ट हुन्छ, कहिले साडी लगाउँछु, 2 वर्ष अगाडि साडी लगाएको थिएँ, 1 वर्ष अगाडि चाहिँ कुर्ता सुरुवाल लगाएको थिएँ, त्यहाँभन्दा पहिला टी सर्ट प्यान्ट लगाएको थिएँ।
अघि पछि पुरै रेस्लरवाला लुक्स हुने मान्छे बर्थडेमा चाहिँ केही स्पेसल बनाऊ भन्ने चाहिँ लाग्दो रहेछ तपाईँलाई होइन? के कसको हुन्छ नि प्लानिङ थियो यो गाउनमै सजिनुपर्छ भन्ने अथवा तपाईँको आफ्नै थियो, अरूले सजेस्ट गर्नुभएको थियो कि?
प्लानिङ त थिएन खासै, अब हिजो जुरेलीजीसँग भेट भयो, उहाँले चाहिँ अनि ग्राउन्ड लायो भने चाहिँ राम्रो देख्छ तपाईँलाई, त्यही भएर।
जुरेलीजीको ज्यान फेरि यस्तो छ कि जे लगायो भने पनि सुहाउँछ कि त्यो ज्यानमा चाहिँ होइन? खासै फिटनेसको राज के हो? रेस्लिङकै कसरत हो अथवा अरू पनि केही गरिरहनु भएको छ एक्स्ट्रा?
छैन, केही गरेको छैन। रेस्लिङको ट्रेनिङ अलिअलि गरिरहेको छु अनि अहिले मोटाइरहेको छु, फिटनेस खासै त्यस्तो भएको छैन, तर अब बनाउँछु।
अहिले पनि मोटाउनु भएको छ तर बाहिरबाट हेर्दा त्यस्तो फिल हुँदैन।
हो, thank you.
Okay, तपाईँको एकदमै राम्रो फ्यान फलोइङ पनि छ होइन, मलाई जहाँसम्म थाहा छ। जस्तो तपाईँको लुक्स हेर्दाखेरि चाहिँ कतिजनाले कस्तो किसिमको फिडब्याक पनि हुन्छ भन्दाखेरि ओ रेस्लर कति ब्युटिफुल मुभी गर्ने जस्तो लुक्स भएको मान्छे छ भन्ने हुन्छ कि कहिलेकाहीँ मुभीतिर फड्को मारौँ जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
फड्को मार्नलाई चाहिँ त्यो म्याच्युरिटी हुनुपर्छ, त्यो खुबी हुनुपर्छ। म मुभीमा गइकन मैले मुभी खेलेपछि मलाई 3 करोड जनताले हेर्दाखेरि उनीहरूले पाउने मेसेजेबल चिज गर्न मन लाग्छ। मैले कुनै पनि मुभीमा चाहिँ एक्टिङ हिरोइनको गरौँला, ठाउँ हिरोइनको ल्याउँला, तर मैले दिने म्यासेज चाहिँ हिरोइनको नहोला कि। त्यसैले मलाई चाहिँ एकदम आफूले गरेको काममा चाहिँ म अरूलाई मोटिभेट इन्सपिरेसन गराउन चाहन्छु। मुभी गर्छु तर अलिक बिस्तारै गर्छु, अलि राम्रै तरिकाले, अलिकति महिलाहरूकै नेतृत्वमा त्यस्तो गर्न मन छ।
महिला फोकस मुभीहरू।
त्यस्तै गर्न मन लाग्छ हजुर।
ओके, हाम्रो दिदी त मुभीको डनै हो, कति मुभीमा भिलेन भएर पनि काम गरिसक्नु भएको छ होइन। ओके, उहाँको एक्टिङलाई लिएर हाम्रो जुरेलीजीको फिडब्याक के हुन्छ तपाईँको एक्टिङलाई लिएर पर्सनली कस्तो किसिमको फिडब्याक दिनुहुन्छ?
अब जुरेली चाहिँ एकदमै मल्टी ट्यालेन्ट हो, अब गीत पनि एकदमै राम्रो गाउँछ, अब सबभन्दा राम्रो चाहिँ डान्सै होला सायद, रेस्लिङ पनि अब सबभन्दा राम्रो खेल्छ होइन।
तपाईँलाई त धेरैचोटि पछारेको छ होइन?
एकदम मल्टी ट्यालेन्ट हुनुहुन्छ उहाँ, एकदमै उहाँको चाहिँ अब बयान गरेर साध्य नै छैन।
ओके, एकछिनमा हामी हुन्छ नि दिदीको बर्थडे स्पेसल पारेर उहाँको आवाज पनि सुन्नेछौँ, गीत सुन्नेछौँ होइन।
अझ
त्योभन्दा पहिला एउटा प्रश्न जोड्न चाहेँ, जस्तो तपाईँहरू यहीँ कतिचोटि फाइट गरेर हुन्छ नि एकअर्काको दुश्मनकै रूपमा उभिनुहुन्छ होइन, त्यस पछाडि त्यो फाइटलाई लिएर कुनै टाइम डिस्कस भएको छ, तैँले यस्तो गरिस् यस्तो गर्नुपर्ने यताउति हुन्छ नि?
त्यस्तो हुन्छ, किनकि अब गेमको टाइममा चाहिँ अब जुरेली चाहिँ एकदमै आक्रोश हुन्छ होइन, अलि नराम्रो शब्द बोल्दा बेस गरी नै पिट्छ गेममा चाहिँ, जसरी पनि उसले जितेकै हुनुपर्छ, त्यस्तो
बिचरा
तर रियल लाइफमा धेरै माया गर्नुहुँदो रहेछ उहाँले।
हो। रियलमा माया गर्छ।
ओके, उहाँप्रति केही गुनासो छ गेम खेल्दाखेरि यस्तो यस्तो गर्छ भगवतीले भने?
केही छैन, मलाई उहाँप्रति केही गुनासो पनि छैन, मलाई केही छैन। I'm very happy. मलाई चाहिँ हुन्छ नि लाइक मैले लाइफमा यस्तो व्यक्तिसँग सम्बन्ध राखेको छु, मलाई हरेक पाइलामा साथ सपोर्ट, मलाई गाइड गर्ने, लाइक हामी एउटै के भन्ने मम्मी बाबा जसले मम्मी छोरी जस्तो हुन्छ नि, एउटै फेमिलियर भएर हामी एकअर्कामा सपोर्ट गरेर झगडा परे पनि त्यो चिजलाई चाहिँ हामीले एउटा हुन्छ नि एउटा अगेनाको आगो त के भन्छ नगरी बल्दैन भने जस्तो त्यो हुन्छ होइन। तर जस मलाई केही पनि गुनासो छैन।
तपाईँहरूको यो सम्बन्धको सुरुवात चाहिँ कसरी भएको थियो हुन्छ नि? अहिले त एकदमै क्लोज हुनुहुन्छ होइन, एकअर्कालाई एकदम रेस्पेक्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, रिलेसनको सुरुवात चाहिँ कसरी भएको थियो दुईजनाको?
सुरुमा चाहिँ अब पहिलादेखि नै म मुभीमा काम गरिरहेको थिएँ, अनि हाम्रो हलदार सुन्तली मुभीमा भेट भयो। अनि त्यसपछि त्यहाँबाट उहाँलाई चाहिँ मैले तपाईँ रेस्लिङमा आउनुभयो भने झन् राम्रो हुन्छ भन्दा कहाँ सक्छु र म भन्नुभयो। गऱ्यो भने नहुने हुँदैन भने। त्यसपछि उहाँ आउनुभयो, अनि अब मसँगै खेल्नुभयो पहिलो गेमै, त्यहाँबाट एकदमै राम्रो खेल्नुभयो कि। अब त्यसपछि त्यतिखेर अब लेडिजहरू कोही थिएन, हामी दुईजना मात्र थियौँ। अनि इन्डियामा पनि गएर खेल्यौँ दुईजनै, यहाँ पनि धेरै गेमहरू महोत्सवहरू खेलियो। अब लेडिजहरू तयार गर्नुपर्छ, अरू लेडिजहरूलाई अगाडि ल्याउनुपर्छ, के गर्ने भनेर सल्लाह गरियो। त्यहाँबाट महिला रेस्लिङ फाउन्डेसन संस्था दर्ता गऱ्यौँ र अहिले चाहिँ रिङ बनाएको छौँ। अर्को पनि छ हाम्रो रिङ, फोल्डिङवाला चाहिँ तल छ। अनि अब गरिरहेछौँ, सुरु गरिरहेछौँ। अहिले लगभग 40-45 जनालाई ट्रेनिङ पनि दिइसकियो।
दुवैजना मिलेर हो अहिले चाहिँ?
हजुर हजुर, हामी दुईजना हो, काम गर्ने हामी नै हो भनौँ न।
वाउ, मिल्यो भने असम्भव केही छैन भन्ने कुरा चाहिँ यसले पनि पुष्टि गर्छ होइन त?
हो, गऱ्यो भने नहुने कुरा
किनभने एक्लै तपाईँहरू दुईजना मात्रै जसले पनि एक्लै गर्नुहुन्थ्यो भने यो असम्भव पनि त हुन सक्थ्यो नि त होइन?
हो नि।
कतिको फलिफाप भयो जस्तो फिल हुन्छ हजुरलाई चाहिँ हाम्रो भगवती दिदीको सङ्गत?
सङ्गत साथ होइन फलिफाप भन्दा पनि हामी कति सक्सेस भन्ने कुरासँग हुनुहुन्छ होइन। फलिफाप त हामीले चाहे जुनैसुकै फिल्ममा हात हाले पनि कि त राम्रो कि त नराम्रो भइ नै हाल्छ होइन। तर हाम्रो जुन खालको बन्डिङ छ, जुन खालको हामीले काम छ, जुन चिजलाई चाहिँ लिएर हामी अगाडि बढिरहेको छौँ, एकदम सक्सेस भइरहेछौँ।
जस्तो भगवती दिदीको सजेसनमा नै तपाईँले रेस्लिङमा कदम चाल्नु भएको रहेछ होइन, अहिले दिदीले भनेअनुसार चाहिँ?
हो, उहाँले चाहिँ मलाई तिमी के गर्छौ भनेर सोध्नु भएको थियो। स्पोर्ट्स त म पहिलादेखि स्पोर्ट्स एकदम क्रेजी हो होइन। मलाई त्यो यता मुभी सुभी भन्दा पनि अलिकति स्पोर्ट्सतिरै इन्ट्रेस्टेड भएको मान्छे हो म। मैले 7 क्लासदेखि नै टेक्वान्डो सुरु गरेको। त्यस पछाडि मलाई एकदमै नेसनल लेभलको जिम्नास्टिकमा मलाई नेसनल कम्पिटिसन एकदमै इन्ट्रेस्ट थियो क्या। अनि म जिम्नास्टिक खेलिरहेको थिएँ त्यो टाइममा। अनि मैले चाहिँ जिम्नास्टिक खेलिरहेको थिएँ, मैले गेमको लागि जिम्नास्टिक पनि यता गेमकै लागि तयार गरिरहेको थिएँ। ठ्याक्क सिस्टरसँग त्यो टाइम भेट हुँदा चाहिँ उहाँले चाहिँ रेस्लिङमा जाऊ गयो भने राम्रो हुन्छ भन्ने कुरामा चाहिँ फेरि रेस्लिङमा अरू थियो भनेदेखि त सायद मैले जिम्नास्टिकलाई फोकस गरेँ, तर रेस्लिङमा लेडिजहरू पनि थिएन कि, अनि हाम्रो सिस्टर मात्रै हुनुहुन्थ्यो। अनि त्यस पछाडि त्यस कारणले गर्दाखेरि चाहिँ अनि उहाँले अनि खेल्न सक्छौ खेल भनेर भन्नुभयो। फेरि म एकदम सानो पनि थिएँ कि,
अहिले पनि तर सानै हुनुहुन्छ।
अझ त्यो यो बेलाभन्दा त्यो बेला झन् सानो थिएँ है। अनि त्यस पछाडि हिमालयन टाइगर गुरुसँग गइसकेपछि उहाँले चाहिँ ल यस्तो जुरेली जस्तो छ।
नाम त्यहीँबाट जुर्या हो क्या तपाईँको जुरेली?
हो, म एकदम सानो थिएँ कि, अनि टाइगर गुरुले ल ऊ त जुरेली जस्तो छ, अब फुरुक फुरुक खेल्ने उड्ने, अब उसलाई चाहिँ जुरेली नै राम्रो छ भने ठिक हुन्छ भन्ने कुराले। अनि त्यस कारणले जस भनौँ न मोटिभेट इन्सपिरेसन उहाँ नै हो।
ओके, भनेपछि त्यो एउटा जुरेली नाम कसरी जुर्या थियो भन्ने कुरा पनि यहाँनिर आयो होइन। त्यसरी त्यो प्लानिङ गरेर यताउति तपाईँहरूले त्यसरी चाहिँ राख्नुभएको रहेन रहेछ, तपाईँको लुक्सलाई लिएर चाहिँ आएको रहेछ होइन, सानो भनेर कि।
होइन होइन, हजुर।
तर तपाईँहरू दुईजना एकै ठाउँमा हुँदाखेरि त साँच्ची नै कस्तो देखिन्छ थाहा छ, कमिलो र हात्ती जस्तो एकदम ठुलो होइन, अलिकति चिटिक्क परेको सानो के उहाँको त्यो फिगर, त्यो बनावट पनि।
हामी इन्डियामा गेम खेलेर आएको एयरपोर्टमा चाहिँ, अनि त्यहाँ एकजना लेडिजले चाहिँ आमा छोरी हो भनेर, एउटै लुक सेम फेस छ, आमा छोरी जस्तै देखिन्छ अरे,
तर त्यो फिल चाहिँ हुन्छ है, किनभने हेर्दाखेरि कि त्यो लाग्छ, त्यस्तो लाग्छ स्वाभाविक।
त्यस्तै हुन्छ अरे।
त्यो बाहेक तपाईँहरू सँगसँगै हिँड्दाखेरि कस्तो किसिमको फिडब्याक पाउनुहुन्छ अरूबाट?
अरूबाट राम्रै, अहिलेसम्म राम्रै भनिरहेछ, जे गरेछौ राम्रो गरिरहेछौ, राम्रै गर्दैछौ, शुभकामना भन्छ।
ओके, तपाईँहरूको मुभी प्रड्युस गर्ने प्लान पनि छ कि भन्ने जस्तो लागेको थियो है, मैले सुनेको थिएँ, के छ त्यो चाहिँ?
गर्दैछौँ,
यसमा पनि हाम्रो जुरेलीजी पनि तपाईँको साथमा हुनुहुन्छ कि के छ, कहाँ पुगेको छ त्यो तयारी भन्न मिल्छ
हजुर, त्यस्तै हो। अब अलि नभनिहाल्यो होइन, जस अब छिटै हुन्छ।
है?
हाम्रो टाइटल चाहिँ भनिहालौँ होइन, क्विन अफ नेपाल हो।
क्विन अफ नेपाल
तर यस्तो मुभी भन्ने कुरा बनाउन एकदमै हतार गर्नु हुँदैन होइन। अब यसलाई चाहिँ स्टोरी बनाएर कलाकार छानेरदेखि सबै कुरा एकदम गाह्रो हुन्छ, किनकि यो एकदम दङ्गाल स्टाइलको फाइटिङ मुभी छ होइन। यसमा
ए तपाईँहरूकै स्टोरीमा
40% रेस्लिङ छ होइन। त्यसैले अब खेल्ने व्यक्ति खेलाउने व्यक्ति भन्दा पनि बाहिरको व्यक्तिलाई इन्भल्भ गराउनु परेको कारणले एकदमै गाह्रो छ कि यो मुभी बनाउनलाई। त्यस कारणले अलि अलि टाइम चाहिँ लाग्छ। तर
हिरो हिरोइनमा चाहिँ को हुन्छ? तपाईँहरू हुने सम्भावना छ अथवा अहिले चलिरहेको लिनुहुन्छ तपाईँहरू?
चलेको भन्दा पनि अब यो स्क्रिप्ट छुट्टै छ होइन, छुट्टै छ। एउटा चाहिँ क्विन अफ नेपालमा चाहिँ एउटा नेपालको चाहिँ लेडिजै हुन्छ मेन यसलाई लिड गर्ने, महिला फोकसै हो होइन। त्यसैले यसमा मेन हिरोइन भनेर उहाँ नै हुन्छ।
बर्थडेको दिनमा दिदीलाई एकदम कङ्ग्रेचुलेसन भन्न चाहन्छु र बेस्ट विसेस पनि तपाईँलाई यो कामको लागि चाहिँ होइन, एकदम सफलता मिलोस्।
Thank you so much.
र भगवती दिदीको बर्थडेमा स्पेसल फिल गराउनलाई तपाईँले एउटा गीत गाइदिनु पऱ्यो अब चाहिँ उहाँलाई समर्पित गरेर होइन, तपाईँको आवाज पनि त सुन्नु पऱ्यो नि त हामीले होइन, एउटा कुन चाहिँ गीत गाउनुहुन्छ?
Oh my God, गीत
उहाँले एकदम राम्रो गाउँछ जुरेलीले भन्नुभएको थियो नि त। कपालले कनाउनु पऱ्यो कि के भयो?
गीतै बिर्सिन्छु कि गीत गाऊ भनेपछि त मैले कुन गीत गाउँ त? म यस्तो, म उहाँको फेभरेट सङ गाउँछु, किनकि अब उहाँलाई डेडिकेट गरेर गाउनु पर्दा उहाँको फेभरेट सङ जुन हो म त्यही गाउँछु, त्यो पनि उहाँको लागि। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा
रगतमा मेरो
पखेरुमा जन्मे,
टाकुरामा खेल्ने,
म झुक्दैन झुक्ने नेपालकी रेस्लर,
म झुक्दैन झुक्ने नेपालकी छोरी, बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालकी छोरी, म झुक्दैन झुक्ने नेपालकी छोरी।
झुक्ने नेपालकी छोरी
लास्टमा त फसाइदिनु भयो होइन दिदीलाई नै।
भनेको थिएँ नि मैले।
उहाँले पनि गाउनु हुँदो रहेछ, फेरि मिठो गाउनु हुँदो रहेछ दिदीले भनेपछि सबै कण्ठ नै रहेछ नि त दिदीलाई होइन।
उहाँको फेभरेट सङ हो क्या, एकदम राम्रो गाउनुहुन्छ क्या।
ओके, हामी चाहिँ अब कुराकानीको अन्तमा छौँ। बर्थडे स्पेसल दुवैजनाको आज डिफ्रेन्ट लुक्स देखिएको छ होइन, एकदमै राम्रो देखिनु भएको छ दुवैजना। मैले के सोध्न चाहेँ भने जस्तो रेस्लर भनिसकेपछि अलिकति डिफ्रेन्ट छ, त्यो सजावटमा राम्री हुने कुरामा त्यति धेरै ध्यान दिँदैन भनिन्छ नि होइन, त्यो फिल हुन्छ क्या हामीलाई बाहिरबाट पनि। तपाईँहरू दुईजनालाई चाहिँ हुन्छ नि सजिन, राम्रो राम्रो कपडाहरू लाउन कतिको मनपर्छ र त्यसमा चाहिँ कतिको टाइम दिनुहुन्छ?
टाइम चाहिँ दिँदैन म होइन, किनकि मलाई म पार्लर सार्लर त्यस्तो त्यो के के भन्छ नि, cleansing, facial, like threading स्रेडिङ म घरमै त्यो चिम्टीले तान्छु होइन।
टाइमै दिनु पर्दैन जस्तो छ हो,
म यस्तो कुरामा चाहिँ म अलि छु, तर मलाई राम्री चाहिँ बन्नुपर्छ है। एउटा रेस्लर भइसकेपछि तपाईँको glamorous, beautiness, extra talented, like कला, एक्टिङ, ग्ल्यामर अनि फिटनेस सबै चिज हुन एकदम जरुरी छ। एउटा केटाहरूलाई बडी बनाए जस्तै केटी मान्छेलाई चाहिँ अब 32 केले लक्षणले युक्त भने जस्तै एउटा रेस्लरले गुड रेस्लर हुनलाई चाहिँ त्यो एकदम जरुरी छ।
गुड लुकिङ पनि आवश्यक छ भन्नुहुन्छ।
गुड लुकिङ आवश्यक छ। तपाईँको लाइक हेर्दाखेरि जस्तो फ्यान फलोहरू कसरी कमाउने भन्ने चिज हुन्छ नि त होइन,
अहिले त जे राम्रो देखिन्छ त्यसकै पछि बढी लागिन्छ नि त होइन, फ्यान फलोइङ बढ्ने पनि त्यसरी नै।
फ्यान फलोइङ बन्ने। अनि त्यही हो, जे राम्रो देखिन्छ भन्दा नि अब मान्छेहरूले चाहिँ अब यतितिर केही कुरा गरिदिनेमा पनि भाइरल भइदिने, राम्रो भइदिइहाल्ने भन्ने कुरा चाहिँ मलाई अलिक चित्त बुझ्दैन त्यो कुराहरू, किनकि समय कति स्ट्रगल गर्ने, कति दुःख गर्ने व्यक्तिहरू होइन, तपाईँको आजसम्म पनि छन् होइन, धेरै दुःख गर्ने मान्छेहरू मैले देखेको छु कि पछाडि ब्यागमा त्यस्तो व्यक्तिहरूलाई चाहिँ कसैले फोकस नगर्ने, उ नगर्ने।
हाइलाइट हुनुभएको छैन,
तर कुन चाहिँले कहाँ रेस्टुरेन्टमा गएर रे, कुन चाहिँले कहाँ के गरेर, त्यस्ता व्यक्तिहरू भाइरल, सेलिब्रेटी, कुन चाहिँ टिकटकमा गीत गाएर model, heroine, Life change.
life is change.
जस्तै हिजोदेखि फिल्म सेक्टरमा चाहिँ दुःख गरेर 50वटा मुभी गरेर पनि दुःख गर्ने व्यक्तिहरू तलको तलै छन्। तर जब एउटा सानो कुराले गर्दाखेरि चाहिँ तिनीहरूलाई होइन हुनुपर्छ, सबैजनाले अपर्च्युनिटी पाउनुपर्छ भन्ने मेरो मतलब चाहिँ अब अलिकति दुःख गर्ने, परिश्रमिक गर्ने मान्छेहरूले चाहिँ अपर्च्युनिटी त्यस्तोलाई पनि ध्यान दिउँ भन्ने मेरो चाहिँ धारणा।
तर हामीले राम्रो र स्ट्रगल गरेकाहरूलाई पनि ध्यान दिउँ भन्ने कुरा। ओके, सजिने कतिको मनपर्छ भन्ने प्रश्न आइरहेको थियो होइन, तपाईँले आफ्नो जवाफै दिन पाउनु भएको छैन।
मलाई ठिकै त्यसो
आज तपाईँ यति राम्रो देखिनु भएको छ तर तपाईँले ओठमा लिपस्टिक नलगाउनु भयो हो,
लगाएको थिएँ हल्का
खाइसक्नु भयो क्या हो?
सायद।
ओके, सजिने कतिको मनपर्छ भन्ने कुरामा चाहिँ के भन्नुहुन्छ?
सजिनो त्यस्तै हो, कहिलेकाहीँ त्यस्तो धेरै अब म चाहिँ उहाँको जस्तो ड्रेसअप धेरै गर्दिनँ। हाम्रो जुरेलीजीलाई चाहिँ अब जस्तो एउटा ड्रेस, राम्रो ड्रेस मनपर्छ उहाँलाई किन्नै पर्छ क्या, त्यस्तो टाइपको छ।
मन परेपछि
तर म चाहिँ त्यस्तो सपिङहरू त्यस्तो खासै गर्दिनँ, सिम्पल।
नर्मल लाइफ स्टाइलमा।
नर्मल।
ओके, तपाईँहरूलाई यो टाइमको लागि thank you so much. कुराकानी गर्न पाउँदा एकदमै खुसी लाग्यो। र लास्टमा के भन्नुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई सर्वप्रथम त अब आज मेरो बर्थडे, सबैजनाले शुभकामना दिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। र हाम्रो फर्स्ट नेटवर्कलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु र महिला रेस्लिङलाई धेरै माया गरिदिनु हुन अनुरोध गर्दछु। र हामीलाई तपाईँहरूकै साथ र सपोर्टले आज यहाँ पुगेका छौँ र भोलि चाहिँ हामी त्यो ठाउँमा पुग्नेछौँ। रेस्लिङले पनि विश्वलाई चिनाउँछ। अब हाम्रो ड्रिम भनेको 77 जिल्लामा रेस्लिङ सो गर्ने, त्यसपछि देश विदेश कार्यक्रम गर्ने, डब्लुडब्लुईसम्म कोही हाम्रो विद्यार्थी अथवा हामी आफै त्यहाँसम्म जाने चाहिँ एउटा लक्ष्य छ।
वा तयारी हुँदैछ है।
त्यसको लागि चाहिँ अब तपाईँहरूकै साथ र सपोर्टको जरुरी हुनेछ भन्दै
ओके, लास्टमा जुरेलीजी के भन्नुहुन्छ?
स्पेसली हाम्रो भगवति खड्का सिस्टर, उहाँको happy birthday, many many happy returns of the day, happy birthday to you है।
यो रेस्लिङकै पारामा दियो भने कस्तो हुन्छ होला?
होइन दिन मन थियो, उहाँको लुक्सले नै दिन मान्दैन क्या होइन, बिचरा मनै पग्लिसक्यो होइन।
आज मन पग्लिसक्यो हो हेर्दाखेरि।
तपाईँले चालेका हरेक पाइलाहरूमा सफलता मिलोस्, तपाईँको सपना पुरा होस् होइन, तपाईँले चाहेको हरेक पाइलाहरूमा सफलताले छुमोस्, अझै बढी प्रगति गरेको हेर्न पाऊँ होइन। तपाईँ मेरो मान्छे भन्दा मलाई एकदम प्राउड फिल गराउनुहोस् होइन। अझै पनि आगामी दिनहरूमा आफ्नो काममा एकदमै फोकस हुनु, डेडिकेट हुनु होइन। अब पल्ले काछा पछाडि कहाँ के भन्छ त्यो कुरालाई फोकस नगर्नु, किनकि हाम्रो सोसाइटी त्यस्तै छ होइन। माथि पऱ्यो पुगेकै मान्छेलाई हो कुरा काट्ने, महिलालाई त अझ महिलाले नै हो होइन, पुरुषले भन्दा पनि बढी।
विशेष गरी महिलालाई त अझै कठिन बनाइन्छ होइन?
मैले किनकि देखेको घटनाहरू पनि छ होइन। त्यसैले तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना र फर्सी नेटवर्क हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई मेरो उहाँको सम्पूर्ण हाम्रो महिला रेस्लिङको तर्फबाट, टिमकै तर्फबाट नमस्ते। अनि thank you so much for your love है, धेरै माया गरिदिनु भएको छ। अनि don't forget like, comment, subscribe and beautiful lady actually
नाम बिर्सिसकेँ होइन?
Radhika.
Radhika, actually she is really beautiful क्या। म उहाँको नामै बिर्सन्छु, उहाँलाई मात्रै बढी याद गरिराखेर होइन। अनि हजुरहरूको दिन पनि शुभ रहोस्, यदि राति हेर्नुभएको छ भने नाइट पनि शुभ रहोस्। Thank you, keep loving, keep supporting, bye, thank you.
Thank you so much.
सम्पूर्णलाई मेरो नमस्कार। आज चाहिँ मेरो ह्याप्पी बर्थडे। सम्पूर्ण फेसबुक साथीहरूले मलाई
Happy birthday to you, happy birthday to you, happy birthday. Happy birthday. Happy birthday. Oh my God. Happy birthday, dear Unika.
आजदेखि कति वर्षमा प्रवेश गर्नुभयो दिदी?
आज 29।
फोटोको पोज यस्तो हुन्छ
Happy birthday.
ठ्याक्क उहाँ आइपुग्दाखेरि हुन्छ नि हजुरको फिगरसँग कस्तो हाइटसँग फिगरसँग मेल खाए जस्तो लाग्यो कि हजुरहरूको के छ रिलेसन?
कसको हाम्रो गुरु चेला सायद पूर्व जन्ममा चाहिँ दिदी बहिनी थियो कि।
Happy birthday, happy birthday, happy birthday to you.
खै जितु दाइ।
दिदी, चिफ गेस्टको बारेमा पनि केही भनिदिनु न अलिकति।
आज चाहिँ एकदमै ह्याप्पी छु होइन। सर्वप्रथम म मेरो दाइलाई thank you so much भन्न चाहन्छु। दाइले चाहिँ मलाई धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, महिला रेस्लिङ फाउन्डेसनलाई चाहिँ अगाडि बढाउनलाई धेरै हौसला दिनुभएको छ। त्यस्तै फाइनेन्सियल रूपमा पनि धेरै सपोर्ट गरिदिनु भएको छ। Thank you दाइ।
दिदी हुनुहुन्छ, उहाँले चाहिँ धेरैभन्दा धेरै मलाई यो गेमको लागि एकदम धेरै सपोर्ट, माया अनि साथ दिनुभएको छ र अझै पनि दिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। Thank you दिदी।
जान्छ।
जुरेलीजीलाई चाहिँ अलिक धेरै दिनुपर्छ होइन, किनकि उहाँ एकदम स्ट्रङ हुनुहुन्छ होइन, र उहाँको
मेकअपको एकदम टेन्सन छ फेरि। ओ my God,
स्ट्रङ गर्नु पहिला मैले खुवाउनुपर्छ कि because no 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 happy birthday, happy.
No please, no no no.
के हो यो दुईजनाको यो ऊ चाहिँ फाइट चाहिँ हुन्छ नि, केक खुवाउने बेलामा पनि गर्नै पर्ने।
यो केकको स्पोन्सर, मेन स्पोन्सर उहाँ हुनुहुन्छ
ओ त्यो पनि हजुरको के अरे फेभरेट फ्लेभरमा छ अरे होइन?
एकदमै। ल मेरो टाउको काटिदिएको भने, ओ my God. त्यो चाहिँ हजुर आफै खाइसो है।
यो हजुरको लागि स्पेसल, किनकि यही टाउकोले गर्दा आज संसार चिनेको छ भने यो तपाईँले खानुपर्छ।
नो नो नो, हजुर खाइसो। नाइ नाइ नाइ, होइन।
Happy birthday, happy birthday, happy birthday.
यहाँ हेर्नु न, युनिका सिस, यता हेर्नु, खतरा केटा।
फर्सी नेटवर्क हेर्नकै लागि।